नेपाली कांग्रेसका सभापति गगनकुमार थापाले केन्द्रीय समितिको बैठकपछि महाधिवेशनको प्रक्रिया अघि बढ्ने बताउनु भएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रममा सभापति थापाले साउन 24 गतेदेखि सुरु हुने केन्द्रीय कार्यसमिति बैठकपछि महाधिवेशनको प्रक्रिया अघि बढ्ने बताउनुभयो। उहाँले पार्टीलाई मौलिक इतिहास, त्याग र जगमा फर्काउँदै नयाँ ढङ्गले अघि बढाइने उल्लेख गर्नुभयो। सभापति थापाले सिद्धान्तसँग सम्झौता गरेर प्राप्त हुने सत्ताको केही अर्थ नरहेको उल्लेख गर्नुभयो। कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले सर्वोच्च अदालतले हालै गरेको आदेशले पार्टीको आन्तरिक विवादका सन्दर्भमा गत वैशाख 4 गते भएको फैसलालाई नउल्ट्याएको प्रश्न पार्नुभयो। निर्वाचन आयोगले गरेको दलको अभिलेख अद्यावधिकलाई समेत उक्त आदेशले बदर नगरेको उल्लेख गर्दै उहाँले अदालतको प्रक्रियालाई स्वाभाविक रूपमा लिइएको बताउनुभयो। अदालतको पछिल्लो आदेशमाथि प्रतिक्रिया दिँदै उपसभापति शर्माले कुनै नयाँ प्रमाण भेटिएमा वा विगतको नजिरसँग बाजिएमा आफ्नै फैसला पुनरावलोकन गर्ने स्थापित कानुनी मान्यता रहेको बताउनुभयो। यद्यपि यस प्रकरणमा कुनै नयाँ तथ्य वा नजिरसँग बाझिने अवस्था आफूहरूले नदेखेको उहाँको जिकिर छ।
निर्वाचन आयोगले गरेको अध्यावधिकलाई हिजोको आदेशले बदर गरेको पनि होइन। एउटा स्थापित विधि छ, मान्यता छ कि अदालतले फैसला गरिसकेपछि कुनै नयाँ प्रमाण भेटियो भने या फैसला गरिसकेपछि विगतको कुनै नजिरसँग त्यो बाजेको भन्ने अवस्था बन्यो भने अदालतले आफ्नो फैसला उप आफै पुनरावलोकन गर्न सक्छ र गर्ने आदेश दिन्छ।
पार्टीको विशेष महाधिवेशनपछि तत्कालीन कार्यवाहक सभापति सहितको टोलीले निर्वाचन आयोग पुगेर आफ्ना तर्क राखिसकेकाले त्यसलाई एक प्रकारको सुनवाई नै मान्न सकिने उहाँको तर्क छ। साथै सर्वोच्च अदालतमा समेत लामो समय बहस र सुनवाई भएपछि मात्र वैशाख 4 को फैसला आएकाले सुनवाईको मौका नदिएको भन्ने तर्क खण्डित हुने शर्माले बताउनुभयो।
जब विशेष महाधिवेशनले गरेको निर्णयलाई निर्वाचन आयोगले अध्यावधि गर्यो, आदरणीय नेताहरू सम्मानित सर्वोच्च अदालत पुग्नुभयो। सर्वोच्च अदालतमा दायर भएको मुद्दा पछाडि सुनवाई चल्यो। त्यो पनि एक दिन, दुई दिन, तीन दिन होइन, एक महिना, दुई महिना, तीन महिना गुज्रिसकेपछि त्यस अवधिमा पटक पटकका सुनवाईहरू पश्चात चाहिँ सम्मानित सर्वोच्च अदालत एउटा निष्कर्षमा पुग्यो। त्यसैले सुनवाईको मौकै दिइएन भन्ने अदालतको हिजोको आधार पनि यहाँनिर चाहिँ खण्डित हुन्छ। यद्यपि हामीले अदालतको आदेशलाई, निर्देशलाई, व्याख्यालाई मान्ने गरेका छौँ। त्यो निर्णयलाई मानेरै हामी सम्मानित सर्वोच्च अदालतमा विशेष महाधिवेशनको वैधानिक तथ्यलाई, राजनीतिक सत्यलाई केस्रा केस्रा केलाएर फेरि राख्नेछौँ।
नेपाली कांग्रेसका सबै नेता तथा कार्यकर्तालाई गोलबद्ध गर्दै विधान र संविधानको परिधिभित्र रहेर अगाडि बढ्न प्रतिबद्ध रहेको समेत उहाँले प्रश्न पार्नुभयो।